आएर यो सेटमा ठडिन सकेकी छु त परमात्मा पिता करोड करोड धन्यवाद। म अडाएर खडा भएर यो माइक लिएर ठडिन सकेँ। परमात्मा पिता हजुरको प्रार्थना सुन्दा सुन्दै घर एक्लै आउन नसकेर म दिन दिन हप्ता हप्ता सँग आउन पाए नि हुन्थ्यो भन्थेँ। आउन एक्लै सक्दिनँ, उहाँदेखि गाडी आउँदाखेरि त मलाई त साह्रै नै अप्ठ्यारो पर्ने। त्यहाँदेखि नजिक पनि कतै पनि रहन्छ, एक्लै जाने सक्ने ठाउँमा। हे ईश्वर परमात्मा, मलाई पनि त्यो माझमा एउटा सच्चाइ घर खोल्ने मान्छे पाए पनि हुन्थ्यो भन्छु। ए परमात्मा पिता, पोखरा रहनुहुने प्रकाश सर, सुशीला म्याडम, उहाँले जहाँसुकैको रक्षा गर्नुभएछ। अब मेरो पनि त्यहाँ गएर एउटा रक्षा गरिदिन सक्ने भए हुन्थ्यो भन्थेँ मैले। मलाई जाने कोही पनि म बस्छु भनेर भन्ने त कोही पनि छैनन् त्यहाँ, म एक्लो मात्रै छु। अब यस्तो अवस्था भयो, मलाई सबै थोक म प्रार्थना जानी नजानी बस्छु। बस्दाखेरि अब अस्ति पेट दुख्यो थियो, बेसकरी ज्वरो आएको थियो मलाई, ज्वरो पनि आयो, पेट पनि दुख्यो। तर यो हात शिरमा राखेर यसो प्रार्थना जानी नजानी भनेको थिएँ त मलाई सन्चो भयो। अनि दाँत दुख्यो थियो, दाँत पनि कहाँतिर दुख्यो कहाँतिर दुख्यो भन्दै भन्दै दोहोरै दुख्यो। लौ न परमात्मा पिता, मलाई त यस्तो हुन त हुँदैन भने त्यो पनि सन्चो भयो। अब परमात्मा पिताले दिन त दिइराख्नु भएछ। परमात्मा पिताको योजना, हे ईश्वर परमात्मा, यो धारापानी शाखामा यो सागर सर र रत्न म्याडम कहाँ आउन साह्रै इच्छा मलाई। यो ईश्वर विवेक सरले बेलुका बेलुका उत्साहित बनाउनुहुन्छ उहाँ अनलाइनमा भनेर, कहिले सुन्न पाउँछु कहिले पाउँदिनँ। लाइन गएर अहिले त 2-4 दिनै भयो लाइन गएर सुन्न पनि पाउँदिनँ। म त त्यत्तिकै त्यत्तिकै हुने भएँ। हे ईश्वर परमात्मा, म जसरी यहाँ आएर बोलेँ त्यसरी नै मलाई भलोचङ्गा बनाएर परमात्मा पिताले भरे घर जाँदाखेरि मलाई झलल्लै यो बाटो देखाएर लैजानुहोस्। मलाई त्यही छ इच्छा, अरू थोक सबै थोक गरिसक्नुभयो परमात्मा पिताले। मलाई अब मलाई यो बाटो देखाएर लानु पर्यो। यहाँ भएका सर म्याडमहरू सबैलाई चिन्न सक्ने बनाउनु पर्यो। हे ईश्वर परमात्मा, मलाई यो धारापानी शाखामा सागर सर, रत्न म्याडम, विवेक सर कहाँ आउन साह्रै इच्छा लाएर यो माइक समाएर बोल्दैछु। परमात्मा पिता रक्षा सुरक्षासित मलाई सरासर आउने बनाउनुहोस् है परमात्मा पिता। मलाई वहीँ एउटा भए पनि म वहीँ जाने थिएँ। ईश्वर धन्यवाद धन्यवाद। यहाँ आउने सबै सबै परमेश्वरका सन्तानहरूलाई सबै सबैलाई शिर नुहाई ढोग र भरिपूर्ण आशिष भन्छु परमात्मा पिता। मलाई पनि म धेरै बोल्न नजानेर मलाई परमात्मा पिताले यो जम्मै बाटो देखाउने जहाँसुकै चिनाउने भएदेखि त मलाई गवाई पनि आउँथ्यो होला। हे ईश्वर, मलाई धेरै गवाई दिनुहोस् र म पनि गवाई भनेर यहाँ आएर सबै सबैका माझमा एक्लै दुक्लै पनि आएर भनेर जान सक्ने बनाउनुहोस् परमात्मा पिता। मलाई त्यही छ इच्छा। धन्यवाद पिता। म सुकनामा हाम्रा अनुकारी पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, अनुकारी हाम्रा पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा अनुकारी पिता परमेश्वर। घर दैलोमा बसिरह आउन नसकेर, घर दैलोमा बसिरह हिँड्न नसकेर, हाम्रा परमात्मा पितालाई चिन्न नसकेर, हाम्रा परमात्मा पितालाई चिन्न नसकेर, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा अनुकारी पिता परमेश्वर, हाम्रा अनुकारी पिता परमेश्वर। धन्यवाद पिता। सबै सबैलाई मेरो गवाईले दबाई होस् र।